अखनी हम सब जे जा रहल छी कारेटार जे एकटा घुमे वाला निकै नै दृश्य अछि तै लग। त अपने सब अंतिम तक जुड़ल रहबै आ शेयर कैला नै भूलबै, कमेंट शेयर एंड लाइक सब कुछ दैते अपने सब जे रहबै हेतै लास्ट तक जुड़ब। र यो बाटो अब हजुरहरूले आउनुहुन्छ भने झरनाको सहित अब के के दृश्य हुनेछ अन्तिमसम्म जुड्नुहुन्छ भने हजुरहरूले यो रमणीय ठाउँमा आउने एउटा मौका पाउनुहुनेछ। तपाईँहरू अहाँ सब जग्गा हेर्बै त अपने सब रमणीय एकदम त्यो बाटो और मतलब जे ठाउँ पाबै और अपने सब घुमेको एउटा अवसर पाबै जे अन्तिम तक जुड़ल रहबै। त अब देखू अभी के लागि अन्तिम तक के दृश्य बाँकी अछि। सिस्टम नपाएपछि त र दृश्य हेर्दै हुनुहुन्छ, अहिले हामी जुरेकै छौँ है। र यो दृश्य रहेको छ दुधेलीको पार्क।
राजु त मलाई डर भइहालेछ होइन।
हजुर त्यहाँ पुगिहाल्यो क्या। र अहिले हामी अब टपटपमा पुग्न लागेका छौँ र अन्तिमसम्म जुर्नु होला है। यो हो नि त नेचुरल अफ सोर्सेस भनेर भनिन्छ होइन। अन्तिमसम्म है सबैजना जुर्नु होला र यो दृश्यलाई अरूले रमाउने हुनेछ भन्दै।
बाटो डेन्जर छ होइन।
ल हेर्नु है साथी, हो लास्टसम्म जुर्नु है, लास्टसम्म। ल हेर्नु कति डेन्जर बाटो छ होइन। जे होस् नेपाल हो नि त, ब्रान्ड अफ कन्ट्री भनेर भन्छ क्या यसो यहीलाई। हेर्नु त आमामा यति राम्रो सौन्दर्य देश भनेको कहाँ छ त, नेपाल बाहेक अरू कुनै देशै होइन क्या। र त्यो अहिले अब तपाईँहरूसँगै अन्तिमसम्म जुर्नुहुन्छ भने निकै नै शानदार दृश्य अब हुनेछ। र यति भन्दै हजुरहरूलाई अब हामी झरनाको ठ्याक्कै छेउमा आइपुगेछौँ र अब केही दृश्यहरू जुन छ, जुन यो दृश्य सबैलाई रमणीय र निकै नै शानदार हुनेछ। अहाँ सबके सम्पूर्ण गोटेको बहुत निक और बहुत सौन्दर्य दृश्य के साथ जोडेर चाहब अपने सबके।
ए प्रदीप
जय
अहो यहीँबाट लिने
हो साथी हो, हामी त यहाँ आएको छौँ है।
है
ओ नाइस। अब चिप्लो बाटो देउसी रे भनेर जस्तै आएछ है, लड्दै पड्दै देउसी रे होइन। ल हेर्नु है साथीहरू, रमणीय ठाउँ। अब हामी जाँदैछौँ अहिले है। अन्तिमसम्म जुर्यो भने आफ्नो जिन्दगीमा म धेरै नै कुराहरू अहिले पाउन बाँकी छ भनेर महसुस हुन्छ क्या। त्यो ठाउँ हामी अहिले जाँदैछौँ है। ल साथीहरू अन्तिमसम्म जुर्नु ल हाम्रो साथीहरू। ल हेर्नुहोस् त साथीहरू कस्तो दामी देखायो कि यो हो नि त। यी अपना सबके देख्यो जो सौन्दर्य कहिक अकरा कहै छै कि यी सब चाहिँ एउटा सौन्दर्य जे बहुत रमणीय। Wow, so lovely, that's up. यो चाहिँ हाम्रो टिम छ है, अहिलेको लागि हामी घुम्न गइरहेको छौँ। यो हाम्रो सबै टिम छ है। झरना झर्यो खल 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 खल, खोला बग्यो खल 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 खल। यस्तै छ, अन्तिमसम्म जुर्नु रमणीय गर्नु है साथीहरू।
खाने हो चटपटी, लाग्ने हो झटपटी, अनि जाने हो छटपटी। हेर्नुहोस् यस्तो दृश्य छ यहाँ है साथीहरू। हामी खाँदैछौँ अहिले
भिडियो बनाउने
यो केरा सब चाहिँ एकदम पुरै नेचुरल है। अपने सब देखे तपाईँ ढोङ्गामे पत्थरमा चाहिँ केरा सब जे है, एहिमे अहाँके एकदम हरेक चिजके जे नेचुरल सोर्सेस एहिमे भेटतै अपने सबके, ताकि हरेक कुरा अपने सब देखे देबै और अंतिम तक जुड़ल रहबै आ जुड़ि कऽ जे अंतिम के एन्जॉय सब लेबै अपने सबके। जे एहि वीडियो के माध्यम से अपने सबके जानकारी दै छी। 5 घंटा समथिङ लाग्छ।
उकालो छ है, चढौँ अगाडि। ओहो, यताको
ओहो, यताको भ्यू हेर न। र यो गाइज हामी अहिले यहाँसम्म पुगिसकेका छौँ र यो दृश्य हेर्नुहोस् त, यो दृश्य सानैमा यस्तो खेलेको को को हुनुहुन्छ? पक्कै नै धेरै मान्छे यो भिडियो हेरेर हजुरहरूले रमणीय गर्नु होला। र सानैमा यस्तो खेलेको कसलाई कसलाई याद छ भन्नुहोस् त, र कमेन्ट दिई आफू आफू आफ्नो प्रतिक्रिया राखिदिनु होला है।
ओ उहाँ तपाईँ तपाईँ उहाँ।
हट, यति डराउने हो त? ल ल, एकदम रमणीय ठाउँमा आज हामी आएका छौँ र आफूलाई एउटा भाग्यमानी नै मानौँ न आजको दिनको लागि, आइको दिनको लागि हमसब भाग्यमानी छी, ताकि एहन नेचुरल सोर्सेसमा हमसब घुमेके लागि एउटा मौका पाउने छी। और अपने सब देखियो, देखियो साथी सब कतेक रमणीय ठाउँमा हिनकर घर है, देखियो त।
लाग्दैन।
जंगल में आज हम मनाएंगे जंगल में मंगल।
यिनीहरू सब भिडियो गरेर खतम गरेर
साथी हो यता हो, हामी त यतातिर हो। ल आउनुहोस् त साथी हो, यतातिर हो हामी। ल ल, र बहुत निक अवसर ताकि अपने सब देखे छै दृश्य में धान के बाली देखियो केहन ठाउँ में और कतेक नीक धान के बाली। वाह वाह, सो एकदम पूरे नेचुरल, एहिमे कोनो भी किसिम के खाद साद अथवा ऑर्गेनिक कोनो भी मल नहीं, only natural. That's a natural property in Nepal. Now you're looking, that's for imaginations. So nice looking for here. That's there are rice. Look here. Only organic. Yes guys, अहिले हामी निकै नै शानदार ठाउँमा पुगेको छौँ र तपाईँ यस्तो ठाउँमा हेर्नुहोस् है, ढुङ्गै ढुङ्गा भएको छ, हेर्नुहोस् है, ढुङ्गै ढुङ्गा छ, तर पनि धानको बाली हेर्नु क्या, वाह
अहिले नुहाउन।
हो है। यता चाहिँ गोरुको गाई बस्तुको मलहरू राख्ने ठाउँ। र यता हेर्नु न कहाँ, यो हेर्नु न, यता धान हो क्या, धान।
यो धान है, पानी पनि हेर्नु न क्या सोर्सेस हुन्छ यार। बाटोबाट हेर्नु न, आरी पनि फेरि ढुङ्गैको हुन्छ है, हेर्नु न ढुङ्गै ढुङ्गा भएको क्या। देख्यो जप्ने छ। I love our nature, our country. There's a good nature than you are looking for here. यो यसलाई दाल भन्छ है, र यो चामल हो होइन। र अब हामी झरनाको नजदिक नजदिक आइसक्यो होइन। अहाँ सब आवाज सुनेको थियो झरनाके, और नजदिक नजदिकमा आइपुगेको छी साथी सब, ताकि बहुत नीक दृश्य के साथ जब अपने सबके समक्ष में देखाबला जा रहल छी। बहुत नीक दृश्य के साथ झरना के रमणीय ठाउँ। र यता छौ हामी, ल हेर्नु त निकै नै दृश्य ठाउँ अहिलेको लागि हजुरको माझमा छ। वाउ झरना, नेपालको सौन्दर्य ठाउँ भनेको झरना। र यहाँ हेर्नुहोस् त, नेचुरल पद्धतिबाट बनेको यो झरना न कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ। That's a Jharna. Wow, so cool, ओहो नाइस प्लेस। हेर्नुहोस् है झरना, साथीहरू पनि एकदम रमाइलो गर्दै हुनुहुन्छ यो झरनाको दृश्य। Wow, so cool.